चितवन काण्डले लियो डरलाग्दो रूप। अनिसाको अर्को प्रेमी मिडियामा अनिसालाई मध्यरातमा कञ्चन तान्न गएको गम्भीर खुलासा। कञ्चनको आमा र दाजुको भयो हरिबिजोग, अनिसाका परिवारलाई जेल हालिँदै। दर्शकवृन्द, चितवन काण्डले यति बेला सामाजिक सञ्जाल तताइरहेको छ। अर्कै प्रेमी हुँदाहुँदै पनि अनिसाले कञ्चनसँग विवाहको नाटक गरेर उल्टो फसाएपछि चितवन घटनाले उग्र रूप लिएको छ।
दर्शकबिन, अनिसाको अर्को प्रेमी भएको खुलासा। अनिसाका परिवारले झुटो बोल्न लगाएको अनिसाले बयान दिएकी छिन्। यता कञ्चन भरतपुर अस्पतालमा अचेत अवस्थामा छन्। अझै उनको होस आएको छैन। अनिसाको अर्को बोयफ्रेन्ड रहेको खुलासा भएपछि घटना झन चर्किएको छ। आफ्नो छोरा बचाइदिन आमाले गरिन् हार गुहार। धर्म नमिले पनि कञ्चनले अनिसालाई बिहे गरेका थिए, तर यो विवाह नभएर एक धोका थियो। कञ्चनका परिवारले चेतावनी दिँदै कानुनी रूपमा जाने बताएका छन्।
स्कुल पढ्दाखेरिबाट नै अनिसा प्रेममा रहेको उनका साथीले बताएका छन्। यति बेला अनिसा लगायत अनिसाका परिवारले कञ्चनको पागलपनको फाइदा उठाएकै एकपछि अर्को गर्दै झुट बोल्दै आएका छन्। दर्शकवृन्द, एकाएक मिडिया तातिएपछि जात धर्म नमिलेको खण्डन हुँदै आएको छ। कञ्चनका परिवारले भने कुनै पनि जात धर्म नहेरेको पाइएको छ। विवाह गरेर सिन्दुर हालेकी अनिसालाई माइती पक्षले अस्वीकार गर्नुको मुख्य कारण खुलेको छ। दर्शकवृन्द, अनिसा र अनिसाको अर्को प्रेमीलाई कडाभन्दा कडा कारवाही हुने पक्का भएको छ, किनकि अनिसाको पूर्व प्रेमीले यो घटना घटाउनुमा ठूलो हात रहेको बताइएको छ। आफूले अनिसालाई नपाउने भएपछि अनिसालाई पाउनको लागि कञ्चन तिमिल्सिनाको पिउने पानीमा विष मिसाएको पुष्टि भएको छ। स्कुल पढ्दाखेरिबाट नै ती पुरुषसँग प्रेम सम्बन्धमा भएकी अनिसा किन कञ्चनसँग बिहे गर्न पुगिन् त? कारण यस्तो छ, केटाकेटी मन परेको भए पनि पछि अनिसाले ती केटाको नराम्रो बानी व्यवहार थाहा पाएपछि अनिसा त्यो प्रेमीसँग टाढिएर कञ्चनसँग नजिक हुन पुगेकी थिइन्। त्यस पश्चात अनिसा र कञ्चन भागेर काठमाडौँ गएर विवाह गरेका थिए। अनिसाको प्रेमीले अनिसा र कञ्चनलाई छुटाउनको लागि दुई परिवारबीच गम्भीर झगडाको वातावरण पैदा गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। दर्शकवृन्द, अनिसाको अर्को प्रेमी हुँदाहुँदै पनि कञ्चनसँग किन मायाको नाटक गरिन् त? अनिसाको परिवारले जब अनिसा पनि कञ्चनको बिहे भएको थाहा पाएपछि फोन गरेर हामी तिमीहरूलाई केही गर्दैनौँ भनेर ललाई फकाई गरेर किन रामधुलाई गरे त कञ्चनको?
परिवारले अब तिमीहरू दुवैजनाले बिहे गरिसक्यौ, अब हामी स्वीकार्न बाध्य भयौँ, तिमीहरू काठमाडौँबाट चितवन आऊ भनेर बोलाइसकेपछि चितवन पुगिसकेपछि अनिसाका परिवारले कञ्चनमाथि कुटपिट गरेको र कञ्चनले ड्रग्स गर्छ भनेर आरोप लगाई प्रहरीको जिम्मा लगाएको र प्रहरीले पनि एकपक्षीय कुरा सुनेर कञ्चनमाथि कुटपिट गरेको कञ्चनका परिवारको दाबी रहेको छ। अनिसा परिवारको दबावमा परेर कञ्चनले काठमाडौँ लगेर जबरजस्ती विवाह गर्न लगाएको भनेर आरोप लगाएका छन्। तर यो कुरा झुटो भएको उनीहरूको फेसबुकमा गरेको कुराकानीबाट प्रष्ट हुन्छ। कञ्चनले आफ्नो प्रेमिकालाई आफ्नो जन्म दिने बुवा आमा भन्दा पनि बढी माया गर्थे। त्यसैले यो बिछोडको पीडा सहन नसक्दा कञ्चनले विष पिएर आत्महत्या गर्ने प्रयास गरे। कञ्चनका परिवारको यही माग छ कि एकपक्षीय कुरा सुनेर यसरी कुटपिट नगरियोस्, यसरी कारबाही नगरियोस्, निष्पक्ष कारबाही हुनुपर्छ भन्ने कञ्चनको परिवारको भनाइरहेको छ। कञ्चनलाई केही तलमाथि भए यसको जिम्मा अनिसाका परिवारले लिनुपर्ने कञ्चनका परिवारको माग रहँदै आएको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो कमेन्ट बक्समा जस्ताको तस्तै खरो प्रतिक्रिया राखेर यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाएर हामीसँगै जोडिनुहोला।
तपाईको एक सब्स्क्राइब हाम्रो लागि हौसला र प्रेरणा बन्नेछ।
कञ्चन र अनिसा जब श्रीमान श्रीमती भइसकेपछि पुलिसलाई जिम्मा दिएर किन दाजु र बहिनीको नाता बनाइदिए? अनिसाले भनिन्, मलाई सिन्दुर हाल्देऊ, यदि सिन्दुर हालेनौ भने मम्मी बाबाले अर्कैलाई दिन्छन् भन्नु र कञ्चनको जति माया गरेको पनि आफैले भनेकी छन्। तर अहिले आएर माया गर्थे, बिहे चाहिँ जबरजस्ती भयो भन्दै झुटो बयान किन दिइन् त? जब कञ्चन र अनिसा मात्र काठमाडौँ गएका थिए, जब अनिसालाई हामीसँग अर्को व्यक्ति पनि थियो भनेर किन झुट बोलिन्? काठमाडौँ हुँदा राजी खुसी भएकी अनिसा जब आफ्ना आमा बाबुलाई भेटेपछि मलाई कञ्चनले जबरजस्ती लिएर गएको हो किन भनिन्? दर्शकवृन्द, घटना झन्भन्दा झन चर्किँदै गएको छ। स्कुल पढ्दाखेरिबाट नै अनिसा प्रेममा रहेको उनका साथीले बताएका छन्। यति बेला अनिसा लगायत अनिसाका परिवारले कञ्चनको पागलपनको फाइदा उठाउँदै एकपछि अर्को झुट बोल्दै आएका छन्। दर्शकवृन्द, तपाईँलाई हामी यो समाचार अन्तिमसम्म सम्प्रेषण गर्नेछौँ। तपाईँले आफ्नो खरो प्रतिक्रिया तल व्यक्त गरिदिनुहोला। कञ्चनका परिवारले भने कुनै पनि जात धर्म नहेरेको पाइएको छ। विवाह गरेर सिन्दुर हालेकी अनिसालाई माइती पक्षले अस्वीकार गर्नुको मुख्य कारण खुलेको छ। दर्शकवृन्द, अनिसा र अनिसाको अर्को प्रेमीलाई कडाभन्दा कडा कारबाही हुने पक्का भएको छ, किनकि अनिसाको पूर्व प्रेमीले यो घटना घटाउनुमा ठूलो हात रहेको बताइएको छ। आफूले अनिसालाई नपाउने भएपछि अनिसालाई पाउनको लागि कञ्चन तिम्लिसिनाको पिउने पानीमा विष मिसाएको पुष्टि भएको छ। स्कुल पढ्दाखेरिबाट नै ती पुरुषसँग प्रेम सम्बन्धमा भएकी अनिसा किन कञ्चनसँग बिहे गर्न पुगिन् त? कारण यस्तो छ, केटाकेटी मन परेको थियो। मन परेको भए पनि पछि अनिसाले ती केटाको नराम्रो बानी व्यवहार थाहा पाएपछि अनिसा त्यो प्रेमीसँग टाढिएर कञ्चनसँग नजिक हुन पुगेको थिइन्। त्यस पश्चात अनिसा र कञ्चन भागेर काठमाडौँ गएर विवाह गरेका थिए। अनिसाको प्रेमीले अनिसा र कञ्चनलाई छुटाउनको लागि दुई परिवारबीच गम्भीर झगडाको वातावरण पैदा गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। दर्शकवृन्द, अनिसाको अर्को प्रेमी हुँदाहुँदै कञ्चनसँग किन मायाको नाटक गरिन् त? अनिसाको परिवारले जब अनिसा र कञ्चनको बिहे भएको थाहा पाएपछि फोन गरेर हामी तिमीहरूलाई केही गर्दैनौँ भनेर ललाइ फकाई गरेर किन कञ्चनको रामधुलाई गरे त? कञ्चन र अनिसा जब श्रीमान श्रीमती भइसकेपछि पुलिसलाई जिम्मा लगाएर किन दाजु र बहिनीको नाता बनाइदिए? अनिसाले भनिन्, मलाई सिन्दुर हाल्देऊ, यदि सिन्दुर हालेनौ भने मम्मी बाबाले अर्कैलाई दिन्छन् भन्नु र कञ्चनले जति माया गरेको पनि आफैले भनेकी छन्। तर अहिले आएर माया गर्थे, बिहे चाहिँ जबरजस्ती भयो भन्दै झुटो बयान किन दिइन् त? जब कञ्चन र अनिसा मात्र काठमाडौँ गएका थिए दुईजना, जब अनिसालाई हामीसँग अर्को व्यक्ति पनि थियो भनेर किन झुट बोलिन्? काठमाडौँ हुँदा राजी खुसी भएकी अनिसा जब आफ्ना आमा बाबुलाई भेटेपछि मलाई कञ्चनले जबरजस्ती लिएर गएको हो किन भनिन् त? दर्शकवृन्द, घटना झन्भन्दा झन चर्किँदै गएको छ र घटनाभित्र ठुलो चलखेल भएको छ। हाम्रो खबर तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै आफ्नो खरो प्रतिक्रिया तल कमेन्ट बक्समा व्यक्त गरिदिनुहोला। हामी यसै घटनालाई हामीले स्थान दिँदै आएका छौँ र यस्तै ताजा जानकारीहरूको लागि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला र पल पलका निष्पक्ष ताजा खबरको आदान प्रदान तपाईँसँग भइरहनेछ र अन्य जानकारीहरूको साथमा उपस्थित हुने बाचा राख्दै अहिलेलाई बिदा राख्छु, बिदा माग्छु। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। नमस्ते।